आदरणीय कमरेडहरू, हामी अब एकदमै निकट भविष्यमा हुने निर्वाचन, स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा अहिले यहाँ उपस्थित भएका छौँ। विगतको इतिहासलाई त्योभन्दा अझ उचाइमा लाने परेको कुरा यहाँहरू सबैलाई विदितै रहेको छ। अगाडि बढाउन चाहन्छु र आजको यो नेपाल कम्युनिस्ट पार्टी एमाले बराह क्षेत्र नगरपालिका 5 नम्बर वडा कमिटीको पार्टी कार्यालय उद्घाटन कार्यक्रमको सभा अध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनुको लागि 5 नम्बर वडा कमिटीका अध्यक्ष कमरेड सुभाष कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुनका लागि नेकपा एमाले सुनसरी जिल्ला कमिटी उपाध्यक्ष तथा बराह क्षेत्र नगरपालिकाका नगर प्रमुख श्रद्धेय कमरेड निलम खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा एमाले सुनसरी जिल्ला कमिटी उपसचिव कमरेड योगराज खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा नेकपा एमाले सुनसरी जिल्ला कमिटी सदस्य कमरेड भेषराज कार्कीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले सुनसरी जिल्ला कमिटी सदस्य तथा बराह क्षेत्र नगरपालिकाका नगर इन्चार्ज साथै वडा नम्बर 3 का वडा अध्यक्ष कमरेड रुद्र दाहालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेकपा एमाले सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का सचिव कमरेड हरि पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले बराह क्षेत्र नगर कमिटी सचिव कमरेड राजेन्द्र कार्कीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमाले सुनसरी जिल्ला कमिटी सदस्य तथा बराह क्षेत्र नगरपालिका 4 नम्बर वडाका वडाध्यक्ष कमरेड आशाराम चौधरीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
5 वडा नम्बर वडा कमिटीको कार्यालय उद्घाटन कार्यक्रम आयोजक नेपाल कम्युनिस्ट पार्टी एमाले 5 नम्बर वडा कमिटी कालाबजार सुनसरी। मिति 2079 1-3 गते। धन्यवाद।
यस कार्यक्रममा।
जिल्ला कमिटिका पूर्व सदस्यहरू, नगर कमिटिका सदस्य तथा पदाधिकारीज्यूहरू, विभिन्न जनवर्गीय सङ्गठनका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, वडा कमिटिका पदाधिकारी तथा सदस्यज्यूहरू र विभिन्न पार्टीको विभिन्न तह र तब्कामा रहेर नेकपा एमालेसँग सम्बद्ध भएर खटिरहनुभएका आदरणीय कमरेडहरूमा म देवेन्द्र विष्टको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय नै हामी 2074 साल असार 14 को राज्य पुनर्संरचनापछिको पहिलो स्थानीय तहको निर्वाचन पछाडि हामी 2079 साल वैशाख 30 गतेको दोस्रो स्थानीय चुनावमा हामी होमिएका छौँ।
करिब करिब अबको 27 दिन पछाडि हामी सूर्य ध्वजावाहक चुनाव चिन्ह लिएर उठ्ने हाम्रा अग्रज नेतागणहरूलाई जिताउनका लागि र यो देशमा विकास र समृद्धिको मूल फुटाउनका लागि हामी अग्रसर भएर, हामी कटिबद्ध भएर लाग्ने प्रणका साथ आज यो कार्यालय उद्घाटन समारोहमा हामी उपस्थित भएका छौँ। र आज यो 5 वर्ष हाम्रा स्थानीय तहमा हामीले कार्यकाल बिताइरहँदाखेरि हामीसँग थुप्रै प्रश्नहरू उठेका छन्। बोल्नेको पिठो पनि नबोल्नेको, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो उखान भएको छ। आज हामीले विभिन्न प्रश्नहरूलाई हामीले ठाडो प्रतिकार गर्न नसक्दा, हामीले गरेका कुराहरूलाई हाम्रै गाउँ घर टोलमा पुर्याउन नसक्दाखेरि आज हामी अनुत्तरित बनेका छौँ। तपाईँ हामीले सोद्धा धेरै मान्छेले भन्छन् के गर्यो के गर्यो भनेर हामीलाई प्रश्न गर्छन्। आज तपाईँ हामीको अगाडि बन्ने 5 वर्षमा बन्ने सबै बाटाघाटा पिच बन्नेलाई मात्रै विकास भन्ने जुन एउटा परम्परा छ, यो परम्परालाई तपाईँ हामीले अब तोड्न बाँकी जरुरी छ। विकास भनेको बाटो मात्रै होइन, सीमित स्रोत साधनका बावजुद पनि हामीसँग सीमित स्रोत साधन हुन्छ। 5 वर्षमा हाम्रा सम्पूर्ण बाटाघाटाहरू पिच हुने, सम्पूर्ण कुराहरू समृद्धि आउने कुरा सम्भव छैन। विकास भनेको एउटा निरन्तर प्रक्रिया हो। हामीले बुझ्नुपर्ने कुरा, यहाँ भएको स्रोत साधनलाई अत्याधिक मात्रामा सदुपयोग भयो कि भएन? यदि यहाँ भएका स्रोत साधनहरू अत्याधिक सदुपयोग भयो भने त्यसैलाई नै हामीले सन्तुष्टि मान्नुपर्ने हुन्छ। थुप्रै राम्रा कामहरू हामीले गरेका छौँ र करिब करिब हामीले पूर्वाधारका धेरै कामहरू सम्पन्न गरिसकेका छौँ। ती पूर्वाधारका कामहरू सम्पन्न गरिसकेको कारणले गर्दा अबको हाम्रो चुनावी एजेन्डा भनेको चाहिँ स्वरोजगारको विषयमा, पर्यटनको विषयमा, आय आर्जनको विषयमा हामीले लाग्नुपर्ने हुन्छ। अत्याधिक बाटाहरूमा पिच भइसकेका छन् र केही हुन बाँकी बाटाहरूमा पनि त्यसको पिचको पूर्वाधारहरू तय भइसकेको छ। शिक्षामा हेर्ने हो भने धेरै राम्रा कामहरू भएका छन्। यहाँ हिजो के अवस्था थियो, स्थानीय सरकार आउनुभन्दा अगाडिको शिक्षाको अवस्था के थियो र आज हेर्नुहोस् त, आज थुप्रै सामुदायिक विद्यालयहरूमा राम्रो प्रगति भएको छ। स्वास्थ्यको विषयमा हरेक वार्ड वार्डमा स्वास्थ्य केन्द्रहरू बनेका छन्। हाम्रो बराक्षेत्र नगरपालिकाकै नेतृत्वमा दुईवटा हस्पिटलहरू पनि सञ्चालन भएका छन्। त्यहाँ थुप्रै सेवाहरू हामीले लिइरहेका छौँ र यहाँका गरिब र निमुखा छैनौँ। यो कुरा हामीले बुझाउन सकेका छैनौँ र बुझ्नेले बुझेको कारणले गर्दाखेरि आज पनि नेकपा एमाले प्रतिको जनलहर त्यत्तिकै छ। त्यही जनलहरका कारणले गर्दाखेरि आज नेकपा एमालेसँग हामी एक्लै चुनाव लड्न सक्दैनौँ भनेर 5 दलीय गठबन्धन भएर हामीसँग चुनाव लड्न आउँदैछन्। हामीले देशका विभिन्न ठाउँहरूमा हेर्ने हो भने ठुलो मात्रामा निर्वाचित जनप्रतिनिधिहरू पनि एमालेमा समावेश भइरहेका छन्। त्यसै कारणले गर्दाखेरि त्यो एउटा एमालेको जनमतसँग चाहिँ एक्लै लड्न नसकेका कारणले गर्दाखेरि आज 5 दलीय गठबन्धन आउँदैछन्। हामीले आज प्रत्येक टोल टोलमा घर घरमा गएर हामीले प्रश्न गर्न जरुरी छ, आज त्यो 5 दलीय गठबन्धनको उद्देश्य के हो त? उहाँहरू के का लागि गठबन्धन गर्दै हुनुहुन्छ? उहाँहरूको कुन कुन राजनीतिक एजेन्डा र मुद्दा मिल्दैछ उहाँहरूसित? त्यो 5 दलीय गठबन्धनको भोलिको राजनीतिक र आर्थिक र समृद्धिका उहाँहरूका कुराहरू के के हुन् त? प्रत्येक घरमा गएर सोध्ने हो भने उहाँहरू अनुत्तरित हुनुहुन्छ, उहाँहरू उत्तर दिने ठाउँ छैन। उहाँहरूको एउटै मात्र भयो, एउटै मात्र हो, ए नेकपा एमालेसँग एक्लै चुनाव लडेर जित्न सकिँदैन, नसक्नुको कारणले गर्दा गठबन्धन हो। योभन्दा उत्तर उहाँहरूसँग छैन। त्यो कुरा, त्यो प्रश्नहरू हामीले प्रत्येक टोल टोलमा हामीले बुझाउनु पर्ने जरुरी छ। हाम्रा ठुला समस्या र ठुला गुनासा छैनन्। हामीले टोलमा गाउँमा गएर बस्दाखेरि हो, हामीले 2074 सालमा चाहिँ नेकपा माओवादी केन्द्रसित चाहिँ सुरुमा चाहिँ हामीले चुनावीमा 60-40 गरेर चुनाव गयौँ, त्यसपछि पार्टी एकता भयौँ र त्यो पार्टी एकता भइसके पछाडि त्यसलाई पूर्णता दिनका लागि केही समय लाग्यो र पूर्णता दिन समय लागेको कारणले गर्दाखेरि हामीले पार्टी गतिविधिहरू हरेक टोलका हाम्रा शुभेच्छक, पार्टी कार्यकर्ता, शुभेच्छकहरूसँग गएर हामीले अन्तर्क्रिया र छलफलहरू अलिक कम गर्न सक्यौँ होला। त्यसको कारणले गर्दाखेरि पनि अलिकति हामीसँग गुनासो रहेका छन्। खालि चुनावको बेलामा मात्रै आउने, अरू बेला नआउने भन्ने गुनासाहरू हामीसँग यदाकदा सुनिएको पनि छ। तर हामीले बुझाउँदाखेरि उहाँहरूले बुझ्नुपर्छ। घटनाक्रम त्यसरी नै विकसित भयो। 2-2.5 वर्षसम्म हाम्रो पार्टी एकतामा रुमल्यौँ, पार्टी कमिटीहरू पूर्णता भएनन्, जसको कारणले गर्दाखेरि हामी मुख्य उद्देश्यका साथ टोल टोल गाउँ गाउँ हाम्रा शुभेच्छुकहरूसँग पुग्न सकेनौँ। त्यस पछाडि हामीलाई करिब 2 वर्षसम्म चाहिँ कोभिड-19 को कारणले थिलथिलो बनायो, जसले हामीले चाहिँ 25 जना भन्दा माथि अथवा ठुलो समूहमा भेला भएर हामीले कार्यक्रम गर्न सकेनौँ। त्यो कोभिडकै बेला पनि हाम्रो बराहक्षेत्र नगरपालिकाले उत्कृष्टताको भूमिका निर्वाह गरेको छ। यहाँ क्वारेन्टाइन बनाउनेदेखि लिएर कोभिड अस्पताल शुद्ध पनि बराहक्षेत्र नगरपालिकाले सञ्चालन गरेर चाहिँ यहाँका जनताहरूको जीवधनको सुरक्षाको ग्यारेन्टी हाम्रो बराहक्षेत्र नगरपालिकाले गरेको छ। आज तर त्यो कुरा हामीले भन्न सकेका छैनौँ। र यदा कदा अहिले चाहिँ एक्लै चुनाव लड्ने भन्दै थियो, आज चाहिँ कमल थापासँग एकता गरो, कुनी के गरो भनेर विभिन्न सामाजिक सञ्जालहरूमा हामी टिक्का टिप्पणी सुनिरहेका छौँ। त्यसमा तपाईँहरूले हिजो कमल थापा राजा चाहिन्छ, गणतन्त्र मान्दिन भनेर आज गणतन्त्रलाई भनेर हिँड्ने मान्छे आज राजा त्यागेर म गणतन्त्रमा लाग्छु र नेकपा एमालेको सूर्य चुनाव चिन्हमा चुनाव लड्छु भनेर आज आउँदैछ भने उसलाई हामीले आश्रय दिने कि नदिने? हामीले कमल थापा र नेपाल परिवार दलसित पार्टीगत एकता, चुनावी एकता गरेको होइन। उहाँहरू हाम्रो एजेन्डासित, हाम्रो राष्ट्रियताका सित, हाम्रो पार्टीको भिजनसित उहाँहरू चाहिँ लालयित भएर अब हामी राजावादी छोडेर हामी गणतन्त्रमा लाग्छौँ र नेकपा एमालेको चुनाव चिन्हमा लड्छौँ भनेर उहाँहरू नेकपा एमालेमा समाहित हुन आउनुभएको। यो 5 दल जस्तो विभिन्न पृष्ठभूमिबाट आएका कोही दक्षिणपन्थी, कोही वामपन्थी, कोही उग्र वामपन्थी, विभिन्न आइडियोलोजी बोकेका विभिन्न खालका कुरा गरेर गठजोड गरेर चुनावमा जाने, जनतालाई दिग्भ्रमित बनाउने अनि भएका नभएका अनर्गल कुराहरू गरेर चाहिँ आफ्नो सत्तामा टिकाउने मात्रै होइन। त्यसैले आदरणीय उपस्थित अग्रज कमरेडहरू, हामीसँग थुप्रै एजेन्डाहरू छन्, थुप्रै नाराहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय खालका राष्ट्रियताका गरेका थुप्रै कुराहरू छन्। हिजो हामीलाई चाहिँ नेपालमा रेल कुद्छ भनेर खिची टिउरी गर्नेहरू आज नेपालमा रेल कुदिरहेका छन्। आज नेपालमा पनि सुरुङ मार्ग सम्भव हुन्छ भनेर उडाउनेहरू आज मजाले सुरुङ मार्ग बनिरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। राष्ट्रिय रूपमा पनि हामी सबल छौँ, राष्ट्रिय एजेन्डाको रूपमा पनि हामी स्ट्रङसँग लागेका छौँ। र कहिलेकाहीँ हामीलाई भन्ने गरिन्छ दुई तिहाईको सरकार पो तिमीहरूले थाम्न सकेनौ। हो, हामी दुईटा फरक आइडियोलोजी बोक्ने खालका पार्टी भएकोले पुगेर करिब करिब दुई तिहाईको नजिकको सरकार प्राविधिक कारणले गर्दा, केही लोभी पापी साथीहरूको कारणले गर्दाखेरि कोही व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि हामी बिचमा केही समस्या आएको हो। यो कुरालाई हामीले स्वीकार्नुपर्छ। तर हिजोको इतिहास हेर्ने हो भने 2051 सालमा पनि चाहिँ एकमान्य सरकारलाई विघटन गरेर मध्यावधिमा गएका इतिहासहरू छन्। पटक पटक संविधानको विरुद्धमा चाहिँ पटक पटक चाहिँ संसद विघटनका प्रयासहरू भएका छन्। पटक पटक यो देशको संसदलाई चाहिँ लगेर नेपाल सरकारलाई मा ज्ञानेन्द्रमा लगेर चढाउने काम पनि भएको छ। हामीले 2015 सालको पहिलो जननिर्वाचित हेर्ने हो भने दुई तिहाई बराबरको सरकार चलाउन नसकेर राजाले हस्तक्षेप गरेका इतिहासहरू पनि छन्।